जापानमा रहेका नेपाली कला, साहित्य, संगीत र संस्कृतिको विकासका लागि एउटा छुट्टै कार्यक्रम साकुरा फुल्दा, साकुरा फुल्दा, साकुरा फुल्दा। नमस्कार, देवश्री क्रिएटिभ मिडिया र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जापान च्याप्टरको संयुक्त प्रस्तुति कार्यक्रम साकुरा फुल्दाको दोस्रो श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। म पुरुषोत्तम लामिछाने। साकुरा फुल्दाको पहिलो श्रृङ्खला सुनिसकेपछि थुप्रै साथीहरूले प्रतिक्रिया प्रेषित गर्नुभएको छ। यसको लागि हामी हार्दिक आभार प्रकट गर्दछौँ। आजको कार्यक्रममा हामी विशेष गरी अन्तर्राष्ट्रिय साहित्य समाज जापान च्याप्टरले यसअघि भानु जयन्तीको अवसरमा आयोजना गरेको साहित्य वाचन श्रृङ्खलाका केही कविताहरू जस्ताको तस्तै प्रस्तुत गर्ने जमर्कोमा छौँ। कार्यक्रमको सुरुमा आफ्नो रचनाका साथमा उहाँकै आवाजमा सङ्गीता कुँवर।
दशक मेरो गाउँ बनाउने, मेरी आमा हँसाउने सपना, धरहरा उठाम्ला भनेथे, घर पनि बनाम्ला सोचेथे, म बन्छु अर्को पुस्ताको लागि गर्छु नि भनेथे। तर आमा गैरी खेत बन्दकी राखेर बेलुकाको छाक टारेर झुटो सपनामा फुलमालाले सजाएर पठाएकी थियो मलाई। खेलौनामा मात्र देखेथे त्यति ठुलो हवाई जहाज आमा, त्यही जहाज चढेर प्रदेश पसेकी तिम्री छोरीलाई अभाव, दुःख, पीडा, सङ्घर्ष सामान्य लाग्छन् आजकल। अझ आमा मरुभूमिमा पसिना राखेर, पसिना पोखेर प्रदेश लागेको ऋण तिर्नु छ। तिमीलाई एक सरो लुगा, भाइलाई खेलौना, बहिनीलाई किताब किन्ने पैसाको जुहाड गर्ने सपना छ। मेरो हरियो पासपोर्टभित्रको त्यति ठुलो सपना सुन न आमा, केही वर्ष लाग्ला हाम्रा सुन्दर सपना साकार हुन। म फर्किम्ला, बाँझै छोडेको खेतमा खेती गरौँला, बिहान बेलुका हाँसेर भए पनि बासी आटो सँगै खाम्ला, सँगै रुम्ला, सँगै हाँसौँला तिम्रो काखमा आमा। अझ आमा एयरपोर्टबाट दैनिक 3वटा रातो बाकस ओर्लिन्छन्, म पनि त्यही बाकसमा भरिएर फर्किए भने नरुनु आमा, किनकि तिम्री सन्तानले सङ्घर्ष, अभाव, दुःख सिकेकी छ, तिमीले भन्दा नजिकबाट जिन्दगीलाई बुझेकी छ आमा। हस्त, धन्यवाद।
सङ्गीता कुँवरजीलाई धेरै धेरै धन्यवाद। यसैगरी आफ्नो रचना वाचनका लागि आउँदै हुनुहुन्छ प्रकाश पौडेल माइला, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ।
आफ्नै विद्यार्थी जीवन सम्झेर र वर्तमान विद्यार्थी जीवनका साथीहरूलाई पनि छुने खालको पहिलो छ। हरेक दिन, हरेक दिन यासाई र यामातो निन्द्रा चिलिम। हरेक दिन यासाई र यामातो निन्द्रा चिलिम। दोस्रो छ साथीको नाता, साथीको नाता काममा सेउ खाई आफै बर्खास्त। साथीको नाता काममा सेउ खाई आफै बर्खास्त। ठेलमठेल, ठेलमठेल यामानोते लाइन गाको खेसेकी। ठेलमठेल यामानोते लाइन गाको खेसेकी। अर्को छ डिस्को र रोदी, डिस्को र रोदी एक हप्ते कमाई क्षणमै स्वाहा। डिस्को र रोदी एक हप्ते कमाई क्षणमै स्वाहा। अन्तिम छ फेसबुक हेर्दै, फेसबुक हेर्दै वातामी इजागाया जागिर चैट। फेसबुक हेर्दै वातामी इजागाया जागिर चैट। मेरो रचना यति नै र उपस्थित सम्पूर्ण स्रष्टाहरूमा पुनः हार्दिक धन्यवाद।
नेपाली र जापानी भाषाको सम्मिश्रणमा तयार पारिएको प्रकाश पौडेल माइलाको यो हाइकुपछि अब आउँदै हुनुहुन्छ कवयित्री जीवन अर्याल।
ऊ मारिन्छ, जो झुठो संसारमा सरिक हुँदैन ऊ मारिन्छ। जो साँचो बोल्दछ ऊ मारिन्छ, जो झुटो संसारमा सरिक हुँदैन ऊ मारिन्छ। निराधार कठघरामा उभिन बाध्य पारिन्छ, जो विरोधमा बोल्दछ, सत्यको वकालत गर्दछ ऊ मारिन्छ। जो साँचो बोल्दछ ऊ मारिन्छ, जो झुटो संसारमा सरिक हुँदैन ऊ मारिन्छ। धकेलिदिन्छन् काम दुनियाँ जिन्दगीसँगै बाहिर, धकेलिदिन्छन् काम दुनियाँ जिन्दगीसँगै बाहिर। जो चाप्लुसी गर्दैन अरूको गुण गाउँदैन ऊ मारिन्छ। जो अरूको चाबी बिना खुलिरहेछ, जो अरूको चाबी बिना खुलिरहेछ, आफ्नै दुनियाँमा रमाइरहेछ, तर निशाना खोज्दै आउँछ ऊ मारिन्छ। जो साँचो बोल्दछ ऊ मारिन्छ, जो झुटो संसारमा सरिक हुँदैन ऊ मारिन्छ। सबैभन्दा ठुलो गल्ती यो समयमा, सबैभन्दा ठुलो गल्ती यो समयमा इमान्दार निरपराधी हुनु, जो अपराधी हुँदैन ऊ मारिन्छ। धन्यवाद। यो पहिलो थियो।
रचना वाचनकै श्रृङ्खलामा अब पालो भएको छ गजल सुन्ने। गजलका साथमा आउँदै हुनुहुन्छ गिरिजा गैरे।
गाउन चाहन्छु, सबैले साथ दिनुहोला। दौडेकै छन् सारा पैसाकै लागि, लगाउँदै नारा पैसाकै लागि, लगाउँदै नारा पैसाकै लागि, दौडेकै छन् सारा पैसाकै लागि, लगाउँदै नारा पैसाकै लागि, लुकेर बसेछ मान्छेकै भित्र, मान्छेकै भित्र, मान्छेकै भित्र, लुकेर बसेछ मान्छेकै भित्र, नदेखिने दारा पैसाकै लागि, नदेखिने दारा पैसाकै लागि, न बाबुको माया न आमाको माया, न आमाको माया, न बाबुको माया न आमाको माया, बिर्स्यो दस धारा पैसाकै लागि, बिर्स्यो दस धारा पैसाकै लागि, यो आतङ्क सबै पैसैको रहेछ, यो आतङ्क सबै पैसैको रहेछ, बन्छन् ज्यान मारा पैसाकै लागि, बन्छन् ज्यान मारा पैसाकै लागि, मिल्थ्यो भने सायद मान्छेले यहाँ, अन्तिम शेरमा छु, मिल्थ्यो भने सायद मान्छेले यहाँ, बेच्थ्यो जुन तारा पैसाकै लागि, बेच्थ्यो जुन तारा पैसाकै लागि, दौडेकै छन् सारा पैसाकै लागि, लगाउँदै नारा पैसाकै लागि, लगाउँदै नारा पैसाकै लागि। हस्त, धन्यवाद।
हवस् त, यिनै रचनाहरूका साथमा आजको कार्यक्रमबाट उत्पादन सहयोगी अरुण पौडेल र म प्रस्तोता पुरुषोत्तम लामिछाने बिदा माग्छु। आगामी श्रृङ्खलामा फेरि भेटौँला। नमस्कार।